मलाई धेरै दिनदेखि यो विषयमा भिडियो बनाउन मन थियो। के हो भने एनालिटिक्स र ट्रेडर बिचको डिफ्रेन्स के हो भनेर। यहाँनिर मैले के देख्छु भने यो ट्रेडिङ फिल्डमा वा हाम्रै ग्रुपहरूमा अनि ट्विटरमा के देख्छु भने बढी म्याक्सिमममा ट्रेडर कोही पनि हुँदैन त्यहाँनिर। मतलब डेली ट्रेड गर्ने, जस्तो फुल टाइम ट्रेडर जस्तो ट्रेडिङ गरेर पैसा कमाउने कन्सिस्टेन्ट ट्रेडर कोही पनि हुँदैन। सबै के हुन्छ भने एनालिटिक्स हुन्छन्। मतलब मार्केट कहाँ जान्छ, आज कहाँ जान्छ, भोलि कहाँ जान्छ, एक हप्तामा कुन प्राइस हुन्छ, अनि त्यो कुरोहरू चाहिँ प्रायः जसो सबैले गरेको देख्छु मैले। ग्रुपमा पनि के हुन्छ भने कसैले आएर उसको एनालाइसिस दिन्छ, आज मार्केट कहाँ जान्छ, एक हप्तामा कहाँ जान्छ, यो महिना कहाँ जान्छ, कुन हाई तोडिन्छ, कुन लो तोडिन्छ भनेर चाहिँ पुरा डिबेट हुन्छ। र जसले चाहिँ त्यो मिलायो नि अब ऊ चाहिँ अब गड भयो। कसरी हुन्छ, तपाईँले कुन सिक्नुभयो, के सिक्नुभयो, कहाँ सिक्नुभयो, यस्तो थाहा पाउन भन्छन्। तर एउटा कुरो तपाईँहरूलाई भन्छु म, एनालिटिक्स हुँदैमा त्यो खतरा ट्रेडर हो भन्न सकिँदैन। A good analytics is not a good trader. किनकि मार्केटमा पैसा कमाउनको लागि आज प्राइस कहाँ पुग्छ, एक हप्तामा प्राइस कहाँ पुग्छ, यो कुरो हामीले थाहा पाउनु पर्दैन। हामी त्यही कुरो चाहिँ यहाँ गलत कन्सेप्ट लिएर आउँदैछौँ यहाँ ट्रेडिङ गर्नलाई। ट्रेडर भनेको ज्योतिषी होइन, होइन प्रिडिक्ट गर्ने अनि पैसा कमाउने, प्रिडिक्ट गरे बापत हामीले पैसा कमाउने होइन। हामीले कति छिटो एक्जिक्युसन गर्न सक्छौँ, हामीले कति छिटो चाहिँ रियाक्सन दिन सक्छौँ, कति छिटो चाहिँ मार्केटसँग रियाक्ट गर्न सक्छौँ, मार्केटको रियाक्सन अनुसार हामीले कति छिटो चाहिँ रियाक्ट गर्न सक्छौँ, त्यस हिसाबले हामीले पैसा कमाउँछौँ यो मार्केटमा, प्रिडिक्ट गरेर होइन। किनकि प्रिडिक्ट गर्नु त सजिलो छ। तपाईँले पनि ट्राई गर्नुहोस्, वान डेको चार्ट हेर्नुहोस्, फोर आवरको चार्ट हेर्नुहोस्, आज यहाँ जान्छ होला कि यहाँ जान्छ भनेर मिलाउनुहोस्। 50-50 हो नि त, कि त माथि जान्छ कि त मुनि जान्छ, मिलाउने नि त हो नि, 50-50 हो। अनि 50-50 चान्स हुँदाखेरि एउटा एनालिटिक्स छ जसले चाहिँ यसरी प्रिडिक्ट गर्छ मार्केटको, के भन्छ एनालाइसिस भनेर हाल्छ, this week analysis के हुनसक्छ भनेर हाल्छ पुरा। अनि त्यसले 50-50 चान्सेस छ, कि त माथि जाने कि त मुनि जाने, मिलाउने त हो नि। अनि मिलाइदिएपछि ऊ अब खतरा भयो, ऊ एनालिटिक्स खतरा भयो, ऊ ज्योतिषी खतरा भयो क्या। तर ट्रेडर ऊ राम्रो होइन, किनकि ट्रेडरलाई थाहा हुँदैन मार्केट कहाँ जान्छ भनेर। मलाई पनि थाहा छैन मार्केट कहाँ जान्छ भनेर, तर मलाई के कुरो चाहिँ थाहा छ भने मैले जुन प्लान फलो गर्छु होइन, मेरो जुन प्लान छ ओभरअलमा मन्थली म कतिसम्म चाहिँ एचिभ गर्ने मेरो गोल छ, त्यतिसम्मको प्लान चाहिँ मसँग छ र त्यो प्लानदेखि बाहिरको म कुनै पनि चिज हेर्दिनँ। यदि त्यो प्लानले मलाई यहाँनिर बाई गर भन्छ भने म त्यहाँ बाई गर्छु, यहाँनिर सेल गर भन्छ भने सेल गर्छु। र बाई गरेर यहाँनिर निस्की होइन, यहाँनिर टिपी बुक गरेर निस्की भन्छ भने मेरो प्लानले म त्यहाँबाट निस्किन्छु होइन। यो हप्ता त यहाँ पुग्छ भनेर चाहिँ म त्यहाँसम्म होल्ड गर्दिनँ, किनकि त्यस्तो सकिँदैन। भनिहालेँ ज्योतिषी होइन हामी, थाहा हुँदैन प्राइस कहाँ पुग्छ भनेर। हामीले कुनै एउटा पोइन्टमा रियाक्ट गरेपछि इन्टर गर्छौँ, हामीलाई कति चाहिने हो, 1:2 1:3 कति चाहिने हो, लिन्छौँ निस्किन्छौँ। ट्रेडरले यसरी ट्रेड गर्छ होइन, आजको टार्गेट यो छ, यो हाई तोडिन्छ भन्दै बसेर हुँदैन। यस्तोको विन एकुरेसी एकदम कम हुन्छ र लसेसहरू धेरै बेर तपाईँले लिनुहुन्छ, धेरै होल्ड पनि गर्नुपर्ने हुन्छ। र कुनै पनि ट्रेडरले यदि कन्सिस्टेन्टली प्रफिट कमाइरहेको छैन, खालि चाहिँ ब्रेक इभन हुन्छ अनि लस हुन्छ अनि होल्ड गर्नुपर्छ भने त्यसको मेन्टल्ली बिग्रेको हुन्छ, मतलब उसको मेन्टल बिग्रिसकेको हुन्छ, उसको साइकोलोजी बिग्रिसकेको हुन्छ। अनि यसरी नै ऊ झन् उसको पर्फर्मेन्स घट्दै जान्छ। त्यसैले म चाहिँ यो भिडियोमा के भन्न चाहन्छु भने ट्रेडर हुन गाह्रो छ, एनालिटिक हुन सजिलो छ। मार्केट कहाँ जानु पर्छ भनेर प्रिडिक्ट मात्रै गर्ने। जस्तै अब मैले हेर्ने हो भने एज अ होल मैले ट्रेडिङ गर्ने मेरो डे टु डे तपाईँलाई भन्ने हो भने तपाईँ पनि रिलेट गर्न सक्नुहुन्छ यदि तपाईँ ट्रेडर हो भने। के हुन्छ भने हामीलाई थाहा हुन्छ मार्केट कहाँ जान्छ भनेर होइन, किनकि हामी भन्न सक्छौँ। जस्तै आज तपाईँले सेल हेर्दै हुनुहुन्छ भने तपाईँले किनकि त हेरेर सेलमा बस्दै हुन्छ नि त, मार्केट मुनि जान्छ जस्तो लाग्दैछ नि त, एक प्रकारले तपाईँले प्रिडिक्ट त गर्दै हुनुहुन्छ। तर के हुन्छ भने तपाईँले प्रिडिक्ट त गर्नुभयो मार्केट यहाँ जान्छ भनेर, मुनि जान्छ भनेर प्रिडिक्ट गर्नुभयो, माथि जान्छ भनेर प्रिडिक्ट गर्नुभयो, प्रिडिक्सन मिल्छ। तर के हुन्छ भने तपाईँले त्यहाँनिर इन्ट्री गर्न पाउँदैन, इन्ट्री सेटअप बन्दैन हो, त्यो चाहिँ गाह्रो हो नि त होइन। प्रिडिक्ट गर्नु त सजिलो रहेछ नि त, मार्केट माथि जान्छ कि मुनि जान्छ भनेर प्रिडिक्ट गर्नु सजिलो छ, किनकि यदि कुनै एउटा कन्सेप्ट फलो गर्नुभएको छ, मार्केट कसरी बढ्छ, कसरी अप ट्रेन्डमा रियाक्ट गर्छ, कसरी डाउन ट्रेन्डमा रियाक्ट गर्छ, रिभर्सलको साइन के हो भनेर यस्ता कुराहरू, यस्ता कन्सेप्टहरू सिक्नु भएको छ भने मार्केटको डाइरेक्सन प्रिडिक्ट गर्न सजिलो हुन्छ। तर डाइरेक्सन प्रिडिक्ट गर्न सजिलो छ, आज के हुन्छ भोलि के हुन्छ, प्राइस कहाँसम्म पुग्छ भनेर भन्न सजिलो हुन्छ। तर ट्रेड गरेर कहाँ बाई गर्ने, कुन ठाउँमा बाई गर्ने, स्टप लस कहाँ राख्ने, यो कुरो चाहिँ गाह्रो हो। मेरो पनि डे टु डे लाइफमा हेर्ने हो भने मैले प्रायः जसो प्रिडिक्सन मिलाइरहेको हुन्छु होइन। आजको लागि जस्तै म मार्केट कहाँ पुग्छ भनेर, जस्तै यहाँसम्म पुग्छ भनेर जस्तै मैले राखेको छु भने अब भोलि नै नपुग्ला, पछि नै नपुग्ला, तर यो हप्तासम्म त पुग्छ होइन। भनेपछि प्रिडिक्सन गर्नु सजिलो छ नि त। तर मैले प्रिडिक्सन सही गरे पनि मैले त्यो ट्रेडबाट त्यो जुन विकमै मैले एउटै पनि इन्ट्री गर्न पाएको हुँदिनँ, किनकि मेरो सेटअप मेरो प्लानले त्यहाँ इन्ट्री गर्ने भन्दैन। त्यसैले यसरी चाहिँ बुझ्नुहोस् कुरो। एउटा कसैले आएर चाहिँ मार्केटको ट्याक ट्याक प्रिडिक्सन मिलाउँछ भने त्यो राम्रो कुरो होइन, किनकि प्रिडिक्सन गर्नु, एनालाइसिस गर्नु मात्रै ट्रेडिङ होइन। ट्रेडिङ भनेको हामीले डिसिजन लिनुपर्छ, कहाँ इन्ट्री गर्ने कहाँ एक्जिट गर्ने डिसिजन लिनुपर्छ। मार्केटमा पैसा कमाउनलाई प्रिडिक्सन तपाईँले जान्नु पर्दैन, मार्केट यहीँ पुग्छ त्यहाँ पुग्छ भनेर थाहा पाउनु पर्दैन। बस के हो भने कुनै पनि तपाईँले एउटा पोइन्टबाट चाहिँ बाई गर्दै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ मिनिमम यति चाहिँ मलाई आउने गरी चाहिँ रियाक्सन दिन्छ कि दिँदैन मार्केटले, त्यो चाहिँ थाहा पाउनु पर्ने हो। मार्केट यहीँसम्म जान्छ अनि म टिपी यहाँ राख्छु भन्ने होइन, म यहाँ इन्टर गर्दैछु, यो एकदमै चाहिँ राम्रो पो हो होइन, यो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट हो, यो सप्लाई जोन हो, डिमान्ड जोन हो, अर्डर ब्लक हो, फेयर भ्याल्यु ग्याप हो। यहाँनिर आइसकेपछि यति चाहिँ रियाक्सन दिन्छ होइन। जस्तै मेरो टार्गेट चाहिँ 1:2 छ, 1:2 आउने गरी रियाक्सन दिन सक्छ भने म त्यहाँ इन्ट्री गर्छु। हो, तपाईँले पनि त्यसरी नै इन्ट्री गर्नुपर्छ। रियल ट्रेडरले मार्केट प्रिडिक्ट गर्दैन, उसले के गर्छ भने रियाक्ट गर्छ सिचुएसन अनुसार। तपाईँले एउटा कुरो त सुन्नुभएकै होला, real trader react, he does not predict भन्ने यो लाइन सुन्नुभएको होला। प्रिडिक्सन गरेर कसैले पनि यो मार्केटमा पैसा कमाउन सक्दैन, रियाक्सन गरेर हो। बाई एन्ड सेल गर्नु पर्यो, कति लट लिने कति रिस्क लिने त्यो कुरो थाहा हुनु पर्यो, अनि मात्र त्यसले पैसा कमाउँछ। प्रिडिक्सन गर्दैमा कमाउँदैन। र जो जसले प्रिडिक्सन गर्छ उनीहरूको चाहिँ एम के हुन्छ भने मान्छेलाई ल्याउने, उसको सिग्नल सर्भिस के छ प्रोभाइड गर्ने, कि त उसको के कोर्स छ त्यो बेच्ने, त्यस्तो हुन्छ। कसरी मैले सही सही प्रिडिक्ट गर्दैछु त्यो सिक्न मन छ भने यो कोर्स लिनु, त्यो कोर्स लिनु, यो सिग्नल जोइन गर्नु भन्ने हुन्छ। मेन एम नै तिनीहरूको त्यही हुन्छ। तपाईँले गएर हेर्न सक्नुहुन्छ, हाम्रै ग्रुपमा पनि कतिजना मान्छे यस्तो आउँछन् होइन, पुरा एनालाइसिस सेयर गर्छन्, तर इभेन्चुअली उनीहरूको गोल के हुन्छ भने उसको एउटा ग्रुप हुन्छ, ग्रुपमा मान्छे लाने होइन, अनि सिग्नल सर्भिस प्रोभाइड गर्ने, कोर्स बेच्ने, त्यस्तो हुन्छ। प्रिडिक्सन गर्न सजिलो छ, तर बाई एन्ड सेल गर्न गाह्रो छ। कुन बेला इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्ने भन्ने त्यो कुरो गाह्रो छ। सिग्नल प्रोभाइड गर्ने पनि यही बेसिसमा दिन्छ, ठुल्ठुलो स्टप लस राखिदिन्छ, टार्गेट पनि कम हुन्छ। उसको त के जान्छ र होइन, उसले त तपाईँलाई दोष दिन्छ नि, भनेको ठाउँमा इन्ट्री गर्नु भएन, भनेको ठाउँमा स्टप लस राख्नु भएन, मैले यहाँनिर टिपी लिनु भनेको तपाईँले टिपी किन नलिनु भएको, किन होल्ड गर्नुभएको भने उल्टो तपाईँलाई दोष लगाइदिन्छ होइन। यस्ता कुराहरू मैले फेस गरिसकेको हो, हावातालमा भन्दै छुइनँ, किनकि तपाईँले एउटा कुरा ध्यान दिनुभएको छ कि छैन, सिग्नल प्रोभाइड गर्नेले कहिले पनि एउटा टिपी पोइन्ट भन्दैन, टिपी पोइन्ट 1, टिपी पोइन्ट 2, टिपी पोइन्ट 3 भन्छ। अब मान्छेहरू के गर्छन् भने टिपी पोइन्ट 3सम्म पनि वेट गर्न सक्छन् कतिजनाले होइन। अब हुन्छन्, अब सुरु सुरु बिगिनर हुन्छन्, लालची हुन्छन्, 3सम्म आयो भने बढी कमाइन्छ भन्छन्, अनि 3सम्म होल्ड गर्नुभयो, अनि त्यहाँनिर तपाईँले अब टिपी 2सम्म तपाईँले अब प्रफिट बुक गर्नु भएन भने के भन्छ भने त्यसले तपाईँलाई दोष दिन्छ। टिपी 1मा अलिकति पार्सल लिनु पर्दैन, 2मा अलिकति पार्सल लिनु पर्दैन, किन 3को वेट गरेको भन्ने छ। त्यही भएर यी कुराहरूमा नफस्नुहोस्। कसरी मान्छेले पैसा यो मार्केटमा 90%ले लुज गर्छन् भने 90%ले जे गर्दछन् त्यही फलो गरेपछि कसरी चाहिँ तपाईँ सक्सेसफुल बन्नुहुन्छ? आउट अफ the box सोच्नु पर्यो। त्यो 10%ले चाहिँ के सोच्छन्, कसरी ट्रेड गर्छन् त्यो थाहा पाउनु पर्यो। र जुन 10%ले कसरी ट्रेड गर्छन् भनेर सुन्नुभयो भने तपाईँलाई विश्वास लाग्दैन। ग्रुपमा के के कुरा हुन्छ भने जस्तै मान्छेहरूको, जस्तै बिगिनरको के हुन्छ भने होप के हुन्छ भने विकको 10% कमाउन सकिन्छ सर, 1% रिस्क गरेर, के यो प्लान ठिक छ भन्दै मलाई मेसेज पनि आउँछ कतिपल्ट। विकको 10% मतलब हप्तामा 10%, सुन्नुहोस्, हप्तामा 10% कमाउन सकिन्छ भनेर यो कहाँबाट कसले सुन्यो, यो कहाँ सुन्नु? कुनै न कुनै यस्तै यो सिग्नल प्रोभाइड गर्न सक्ने अनि कोर्स बेच्ने चाहिँ सुनायो होला नि, 10% एचिभ गर्न सकिन्छ विकमा भनेर। अनि सबैको के हुन्छ सुरुमा बिगिनरको गोल नै यही हुन्छ, 10% विकमा कमाउने भन्ने। अनि 90%ले जे गर्छ त्यही गरेर हुन्छ। एउटा रियल ट्रेडरले, एउटा प्रोफेसनल ट्रेडरले के गर्छ भने उसको मेन फोकस के हुन्छ, क्यापिटल ग्रो गर्नेमा हुन्छ।
र क्यापिटल ग्रो गरेर मन्थली बरु 2% 3% एम गर्ने उसको एम हुन्छ। जस्तै तपाईँले यो हेर्न सक्नुहुन्छ, यो मेरो नोभेम्बरको ट्रेडहरू हो। अब एक महिनामा मैले कतिवटा ट्रेड लिएको छु यहाँ हेर्नुहोस्, भनेपछि मैले कति वेट गरेँ होला, कति पेसेन्स भएर पर्खेँ होला। अब 10वटा ट्रेडले होइन, एक महिनामा 20वटा ट्रेडिङ डे हुन्छ, यसको हिसाबले हेर्ने हो भने 2 दिनमा एउटा ट्रेडको हिसाबले हुन्छ। तर 2 दिनमा एउटा ट्रेड त्यसरी लिएर पनि त्यस्तो फ्रिक्वेन्टली पनि थिएन मेरो ट्रेड। कुनै कुनै दिन तपाईँले हेर्न सक्नुहुन्छ, कुनै कुनै दिन चाहिँ एकै दिनमा पनि 3टा ट्रेडसम्म पनि भएको छ। यस्तो हुन्छ क्या, हामीले सही टाइम चाहिँ वेट गर्नु पर्यो, पेसेन्स राखेर डिसिप्लिन राखेर पर्खिनु पर्यो। र जुन बेला तपाईँको ठाउँमा जस्तै एउटा पेयर हेर्दै हुनुहुन्छ भने एउटा पेयरमा तपाईँको बाई गर्ने वा सेल गर्ने पोजिसन सेटअप बन्यो भने तपाईँको अरू पेयर पनि बनेको हुन्छ, किनकि मार्केट भनेको सबै कोरिलेसन हुन्छ, कुनै न कुनै एक प्रकारले नेगेटिभली होला पोजिटिभली होला, तर रिलेट गरेर हुन्छ। यहाँनिर बाई गर्ने एउटा जस्तै युरो युएसडीमा बाई गर्ने जोनमा आएको छ भने युरो क्याडमा पनि आएको हुन्छ, युएसडी सिएचमा पनि आएको हुन्छ। मार्केट यसरी कोरिलेट हुँदै आउँछ। र कुनै कुनै दिन भनेको बाई वा भनौँ तपाईँले चार्ट खोल्ने दिन पनि हुँदैन, चार्ट खोल्नु हुँदैन त्यो दिन। जस्तै होलिडेको बेला भयो, युएसडीको होलिडेको बेला, एनएफपीको बेला, यस्तो बेला हो। र मैले जुन यो देखाएँ, मैले यो नोभेम्बरमा गरेको, यहाँ मैले कुनै पनि न्युजको फाइदा उठाएको छैन, कुनै पनि चिप ट्याक्टिक्स युज गरेको छैन, धेरै पर्सेन्ट रिस्क गरेर चाहिँ अनि धेरै रिवार्ड ल्याउने मैले यहाँ कुनै पनि ट्याक्टिक्स फलो गरेको छैन, कुनै पनि मार्टिङ्गल मैले फलो गरेको छैन, कुनै पनि एल्गो मैले यहाँ फलो गरेको छैन। सिम्पल के हो, 0.5% रिस्क गर्ने, 1:2 टार्गेट गर्ने। र यसरी चाहिँ तपाईँले डिसिप्लिन भएर एउटा कन्सिस्टेन्टली फलो गर्नुभयो भने अनि तपाईँले यो ट्रेडिङबाट सक्सेस पाउन सक्नुहुन्छ। कसले एनालिसिस गर्छ त्यसको पछि लाग्ने, उसले कसरी एनालिसिस गरेर सिकाउनुहोस् भन्दै छिर्नु पनि हुँदैन। कन्सेप्ट सिक्ने, सिक्न आफै इन्डिपेन्डेन्टली कसरी बाई एन्ड सेल गर्ने, कसरी ट्रेडर बन्नेमा ध्यान दिनु। एनालिटिक ज्योतिषी बन्ने होइन, ज्योतिषी होइन, हामी ट्रेडर हो। बाई एन्ड सेल बटन थिचे बापत हामीले पैसा कमाउने हो। मार्केट प्रिडिक्ट गरेर हामीले पैसा कमाउँदैन। मार्केट प्रिडिक्ट गरेर पैसा कमाउने भनेको सिग्नल बेच्ने र कोच बेच्नेहरूले मात्र हो। त्यो कुरो ध्यान दिनु।